हुन्छ। फेवाताल बढेर है, सतह बढेपछि अब यो कन्ट्रोल चाहिँ गर्नको लागि त्यहाँ साँचो छ। अब त्यो यो टर्बाइनहरू चलिराखेका छन् है, त्यहाँ पानीले हानेर। हेलो गाइज, नमस्ते। भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट म सम्पूर्ण गाइजहरूलाई म हार्दिक स्वागत गर्दछु। मैले आज तपाईँहरूलाई आज फेरि नयाँ अर्को चाहिँ नयाँ नयाँ भ्लग चाहिँ मैले लिएर आउँदैछु। आज मैले तपाईँहरूलाई यो फेवा पावर हाउसको फेवा पावर हाउस सम्बन्धी। हेलो गाइज, नमस्ते। भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट गाइजहरूलाई म हार्दिक स्वागत गर्दछु। मैले तपाईँको आज फेरि अर्को नयाँ भ्लग लिएर तपाईँहरूको समक्ष आउँदैछु। यो फेवा पावर हाउसबाट निस्कने विद्युतको लागि यो कसरी कहाँबाट पानी लिएर जाँदो रहेछ, पानी कहाँबाट लिएर गएको छ, अनि त्यसको चाहिँ बाँध के छ, त्यसको चाहिँ नहर कस्तो छ होइन, कसरी चाहिँ विद्युत गृहमा चाहिँ पानी लगिएको छ त्यो र विद्युत गृहको चाहिँ टर्बाइन कसरी चाहिँ सञ्चालन भएका छन् भन्ने सन्दर्भमा मैले तपाईँ सम्पूर्ण प्रक्रिया प्रोसेस स्टार्टिङदेखि अन्तिमसम्मको प्रोसेस र त्यो विद्युत गृहबाट बाहिर निस्केको चाहिँ पानीसम्मको चाहिँ म तपाईँहरूलाई यो भिडियो बनाएर मैले देखाउन गइरहेको छु। गाइज, भिडियोलाई चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुराना साथीहरूले भिडियो पुरै फुल वाच गरेर कमेन्ट, लाइक, सेयर गरेर चाहिँ भिडियोलाई प्रमोट गरिदिनु हुन, च्यानललाई प्रमोट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म तपाईँहरूलाई उक्त प्रोसेसतर्फ यो जलविद्युत फेवा जलविद्युत केन्द्रमा कसरी चाहिँ बिजुली निस्कन्छ, कुन प्रक्रियाबाट कहाँबाट पानी लान्छन् त्यो सम्बन्धी म देखाउन गइरहेको छु। गाइज ल हेर्नुहोस्, यो फेवाताल हो है, यो फेवाताल होइन, यो फेवातालको यो पुछारको भाग हो, यो फेवातालको पुछारको भाग हो है। यो माथिबाट आइरहेको छ यो फेवाताल। ल हेर्नुहोस् है, यो रानीवन हो, यो माथिको यो रानीवन हो होइन। अब यहाँ चाहिँ त्यो यो पोखरा भनेर पनि लेखेको छ है, पोखरा भनेर लेखेको छ, यो पोखराको नाम पनि दिएको छ गाइज है। अब तपाईँको अब यो यही फेवातालबाट पानी लगेर फेवा जलविद्युत केन्द्रमा विद्युत निकालिएको छ। हेर्नुहोस्, अब यो फेवातालमा पानी कहाँबाट आउँछ भन्दाखेरि हर्पन खोलाको पानी आउँछ। हेर्नुहोस्, यो हर्पन खोलाको पानी मैले यसभन्दा अगाडि हर्पन खोलाले चाहिँ यो फेवाताल पुर्यो, फेवातालको चाहिँ फेवाताललाई पुरेर चाहिँ पुरै जमिन बनाइदियो भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ गाइज है। त्यही हर्पन खोलाको पानी यहाँ चाहिँ आउँछ। त्यसैलाई चाहिँ अब बाँध पनि बनाइएको छ, यता बाँध छ है। अब अनि त्यसपछि अब त्यही पानीलाई तपाईँको म तपाईँहरूलाई देखाउँछु हो। यहाँबाट यो चाहिँ यो ड्रमहरू राखेर यो फोहोर मैला छेकेको यो ड्रमले त्यहाँ हेर्नुहोस् त, यो फोहोरहरू जमेको छ, त्यहाँ माथिबाट बग्दै आएको फोहोरहरू त्यसरी चाहिँ टालिएर बसेको छ है। अब त्यहाँ मुनिबाट चाहिँ यहाँ चाहिँ पानी गएको छ हेर्नुहोस् है। अब यहाँबाट चाहिँ पानी गएको छ। अब यहाँ यसरी चाहिँ नहरको रूपमा चाहिँ यसरी पानी चाहिँ लगिया छ हेर्नुहोस् गाइस है, यसरी चाहिँ पानी लगिया छ। अब तपाईँको अब यसको चाहिँ स्टार्टिङ पोइन्ट यो हो है, स्टार्टिङ पोइन्ट यो हो। अब यहाँबाट चाहिँ तपाईँको मैले इन्डिङ पोइन्टसम्म तपाईँहरूलाई यो भ्लग बनाएर देखाउँछु गाइज है। तपाईँहरूले पुरै भ्लग नछुटाइकन हेर्नुहोला है, अनि लाइक कमेन्ट सेयर गर्नुहोला। ल हेर्नुहोस्, अब त्यहाँ चाहिँ हो त्यो चाहिँ बाँध त्यो ड्याम त्यहाँ चाहिँ तल थुनेको छ हेर्नुहोस्। अब यता पानी चाहिँ बन्द गर्नु पऱ्यो भने थुन्ने ठाउँ पनि छ, म त्यहाँ अझै नजिक लगेर देखाउँछु है। अब हेर्नुहोस्, अब यो तपाईँको त्यो ड्याम पनि म देखाउँछु, त्यहाँ ड्याम थुन्न पऱ्यो नि यता पानी लानको लागि, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। गाइज ल हेर्नुहोस्, त्यो ठ्याक्कै त्यो ड्याम हो यो है। यो ड्याम थुनेर तपाईँको यतापट्टि चाहिँ पानी लगेको छ यो नहरमा। यो सिँचाइको लागि पनि हो है, बिरौटामा सिँचाइको लागि, अनि फेवा चाहिँ पावर हाउस निकाल्नको लागि पनि, विद्युत निकाल्नको लागि पनि यताबाट लगाएको छ यो ड्रम भएन र। अनि उता चाहिँ ड्याम बाँधेको छ। अब त्यो बर्खामा त्यो ड्याम यो ताल चाहिँ माथि माथि आउने हुनाले त्यो ड्याम खोलिन्छ, ड्याम खोलेर त्यो लेभल मिलाएर चाहिँ ड्याम खोलिन्छ। अनि त्यसपछि त्यो लेभल अनुसार चाहिँ यहाँ पानी बसेको हुन्छ है। अब यो यसरी त्यहाँ ड्याम नबान्ने हो भने यतातिर चाहिँ पानी जाँदैन फेरि यो नहरतिर चाहिँ यो बिरौटाको जो नहरमा।
पानी जाँदैन है। अहिले यो ड्रम किन राखेको भने त्यो चाहिँ फोहोरहरू चाहिँ उता नहरतिर नजाओस्, विद्युत गृहलाई असर नपरोस्। अब त्यहाँ फोहोरको डङ्गुर हुने हुनाले त्यो चाहिँ यहीँ थुप्रिएर बसेको छ, त्यो बेला बेला सफा गर्नुपर्ने देखियो छ है। अब यो सम्बन्धित निकायले चाहिँ अब यो ताललाई अब कुरूप हुनबाट चाहिँ जोगाउनलाई त्यो बेला बेला सफा गर्नुपर्ने चाहिँ देखिन्छ। अब ल हेर्नुहोस्, अब मैले तपाईँहरूलाई अब यसभन्दा पछाडिका प्रोसेसमा म लिएर जान्छु। गाइज, यो नहरको चाहिँ जुन बाँध बाँधेर चाहिँ लगाएको छ त्यो ड्याम साइड पार्कको नजिकमै हो है। अब यहाँ चाहिँ राम्रो पार्क पनि बनाएको छ है। हेर्नुहोस्, यो भर्खरै निर्माण सम्पन्न भएको पार्क हो। यहाँ बस्न ओर्न चाहिँ साह्रै राम्रो चाहिँ बनाइएको छ यो पार्क है। यो त्यही ड्याम भएनेरको यो पार्क हो। यहीँबाट नजिकै चाहिँ ड्याम छ यो ड्याम साइड पार्कमा है। अब यो अहिले चाहिँ राम्रो चाहिँ बनाएको छ। यो निर्माण कार्य सम्पन्न भएर यो मान्छेहरूलाई चाहिँ बस्नको लागि होइन धेरै राम्रो बनाएको छ गाइज। गाइज ल हेर्नुहोस्, यो फेवातालको जुन नहर छ नि, त्यो जुन विद्युत निकाल्नको लागि सिँचाइ गर्नको लागि यो जुन फेवातालबाट ल्याएको नहर, अब त्यहाँ कन्ट्रोल गर्नको लागि त्यहाँ चाहिँ साँचो राखिएको छ। त्यो बाँधभन्दा अलि थोरै तल। अब यो कन्ट्रोलको लागि ठुलो पानी आउने सम्भावना हुन्छ फेवाताल बढेर है, सतह बढेपछि अब यो कन्ट्रोल चाहिँ गर्नको लागि त्यहाँ साँचो छ। अब त्यो साँचो चाहिँ तल पानी चाहिँ ठुलो भयो भने त्यसलाई ब्लक गरिन्छ, त्यहाँबाट चाहिँ यतै तालतिर फर्काउनको लागि त्यहाँ साँचो छ गाइज है। ल हेर्नुहोस्, अब यो यसरी चाहिँ यहाँ कन्ट्रोल गर्ने व्यवस्था छ। अब यो पानी यसरी आइरहेछ गाइज, ल हेर्नुहोस् है। ऊ त्यो ड्रम चाहिँ त्यहीँ छ, ड्रमभन्दा केही तल चाहिँ त्यो साँचो राखेको मैले देखाएँ होइन। अब यसरी यति ठुलो पानी आएको छ, ल हेर्नुहोस् है, यो यति ठुलो पानी। अब यसबाट सिँचाइ पनि हुन्छ, यो जलविद्युत पनि निकालिन्छ फेवा पावर हाउस है। दर्शक गाइज ल हेर्नुहोस्, यो फेवातालको पानी नहर बनाएर यसरी ल्यायो है। अघि त्यो मैले चेक जुन ड्याम जुन ब्लक गर्ने चाहिँ पानी ठुलो आउँदा ब्लक गर्ने साँचो भएको ठाउँ देखाएको थिएँ होइन। अब अहिले चाहिँ त्यसरी चाहिँ नहरको पानी यसरी लिएर आएर अब तपाईँको चाहिँ यहाँ चाहिँ यो यतातिर चाहिँ यो सिँचाइको लागि यसरी लगाएको छ बिरौटा फाँटमा है। अब यो राम मन्दिर चाहिँ को आडबाट यसरी चाहिँ नहर बनाएर लगाएको छ होइन। अब यो अनि त्यसपछि त्यो पावर हाउसमा चाहिँ विद्युत निकाल्नको लागि त्यहाँ त्यो साँचो राखेर है, अब त्यहाँ कन्ट्रोल हुन्छ, त्यहाँ ठुलो जान दिँदैन होइन। कुन कत्रो पानी लाने हो त्यो त्यहाँबाट चाहिँ कत्रो उपयुक्त हुन्छ त्यो पावर हाउसमा चाहिँ विद्युतको लागि त्यो कुलाको साइज अनुसार त्यो नहरको साइज अनुसार चाहिँ अब त्यहाँबाट चाहिँ लग्छ, त्यहाँ साँचो छ है। अब यो ड्यामबाट लिएर आयो माथि फेवातालको ड्यामबाट, अनि त्यसपछि यहाँ पनि ल्याएर त्यहाँ अलि माथि चाहिँ एउटा साँचो राख्यो, अनि यहाँ चाहिँ फेरि अर्को साँचो राखेको छ यहाँ। अब यो सिँचाइतिर जाने साँचो पनि छ, यतातिर चाहिँ यो पावर हाउसतिर चाहिँ जाने साँचो पनि छ। ल हेर्नुहोस्, अब यसरी चाहिँ व्यवस्था चाहिँ गरेर लगाएको छ। मैले तपाईँहरूलाई अब अझै चाहिँ अरू यसभन्दा पछाडिका प्रोसेस पनि देखाउँछु। ल हेर्नुहोस् गाइस, अब यसरी चाहिँ यति ठुलो नहर बनाएर लगाएको छ, देख्नुभयो नि। त्यहाँ यहाँनिर चाहिँ यो साँचो राखेको छ है। अब यो पुल मुनिबाट चाहिँ अब यो यसरी चाहिँ नहर बनाएर लगाएको छ यो श्रीराम मन्दिरको आडबाट है। श्रीराम मन्दिर मैले पहिले भ्लग बनाएको थिएँ नि राम मन्दिर भनेर है। अब त्यो चाहिँ यहाँबाट लगाएको छ हेर्नुहोस् है। अब यो पानी पुरै सिँचाइमा खपत हुन्छ हेर्नुहोस्। यो बिरौटा फाँटमा पहिले घर नबन्दा त पुरै तपाईँको चाहिँ पुरै 100% चाहिँ खपत हुन्थ्यो। अब अहिले घर बनेपछि त अब अलिकति त्यो खपत नभएको पानी बगेर चाहिँ जान्छ है। अब यसरी चाहिँ अब यसरी गएको छ है। अब तपाईँको अब यसभन्दा पछाडिको प्रोसेस म फेरि देखाउँछु गाइज। ल हेर्नुहोस्, अब माथि राम मन्दिरनिर चाहिँ त्यहाँ साँचो लगाएको थियो नि दुईतिर, त्यो दुईतिर चाहिँ साँचो लगाएर अब यो फेवा जलविद्युत केन्द्रको लागि ल्याएको छ। यहाँ पुरा जाली लगाएर तल चाहिँ दुर्घटना हुन्छ भनेर जाली लगाएर चाहिँ लिएर आएछ गाइज, हेर्नुहोस् है। यसरी ल अब यसरी चाहिँ नहर बनाएर यसरी नहर बनाएर ल्याएको छ है। अब यो हो तपाईँको यहाँ साँचो छ अर्को फेरि ल यहाँनिर साँचो छ, देख्नुभयो हो, यो साँचो छ होइन। यहाँ ताल छ नि, ताल गाई, बढी भएको पानी यतापट्टि जान्छ होइन, ओभरफ्लोको पानी। अब अनि त्यो पाइपमा चाहिँ जाने पानी चाहिँ यतापट्टि गएको छ। त्यहाँ जाली पनि छ, जालीले छानेर चाहिँ फोहोर मैलाहरू उता चाहिँ जान दिन्न। अब यसरी यहाँ चाहिँ यस्तो साँचो राखेको छ है। यो स्टेप टु स्टेप देखाएको छु नि गाई मैले होइन, देख्नुभयो। अब यहाँ चाहिँ अब ओभरफ्लो भएको पानी अझ यता पनि जान्छ। हेर्नुहोस् यहाँ मुख छ, मुख बनाएछ यहाँ, यी मुख बनाएछ यी। ल हेर्नुहोस्, हेर्नुहोस् ल, हेर्नु अहिले थुनेको छ त्यहाँ टिन लगाएर, बढी पानी भयो भने यहाँ खोलिन्छ।
सिँचाइमा लान्छ यो पानी।
हजुर, यो ओभरफ्लो भएको सिँचाइमा लान्छ होइन बाबु?
सिँचाइमा ओभरफ्लो भएको पानी। हो।
हो, ठिक हो। बाबुको नाम के हो?
मेरो नाम मनोज हो दाइ।
ए मनोज हो। भिजिटर युट्युब च्यानल हेर्नुहोस् है, कार्ड लिनुहोस्, कार्ड लाउनुहोस्।
ल हवस् दाइ।
हजुरलाई स्वागत छ है, सब्सक्राइब गरेर घन्टी थिचिदिनु होला।
बिहे गर्दा सम्झिनु है भन्छ नि, यसरी दिएर बिहे गर्दा सम्झिनु है भनेर यस्तो कार्ड दिन्छ नि, त्यस्तै दाइको युट्युब च्यानलको कार्ड दिनुभयो दाइले मलाई।
हजुर, हजुर हजुर, एकदम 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 है। हजुरलाई welcome छ, हजुरलाई नि welcome छ। ल यो भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा भाइहरूलाई पनि welcome छ है।
हस्।
ल हेर्नुहोस् गाइज है, अब ट्याक्कै मैले यहाँबाट खिचेर देखाइदिन्छु। ल हेर्नुहोस्, हेर्नुहोस् त ताल परेको, यहाँ पुरै ताल परेको छ। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, प्रक्रिया के रहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा भयो भन्नु। ल हेर्नुहोस् त, कसरी विद्युत निकाल्छ, कसरी पानी के थुनेर लान्छ, कसरी लग्यो होला यो पोखरामा, यो पावर हाउस भन्छन् है। अब कहाँबाट पानी ल्याएको होला भन्नु होला नि तपाईँहरू। बढी पानी भएको त्यता ओभरफ्लो भएर जान्छ। अब अलिकति चाहिँ अझ खेतमा सिँचाइ गर्नको लागि त्यहाँबाट जान्छ। अब यो साँचो बन्द गरिदिएपछि पानी जाँदैन, साँचो खोलिदिएपछि यता चाहिँ यो पाइप, यो ठुल्ठुला दुईवटा पाइपबाट पानी जान्छ है। ल हेर्नुहोस् है, मैले स्टेप स्टेप देखाएको छु नि गाइज। गाइज ल हेर्नुहोस्, अब यो पाइपबाट यसरी चाहिँ झारिराखेको छ हेर्नुहोस् है। अब यहाँबाट हेर्नु कति ठुल्ठुला पाइपहरू गएछन्, ल हेर्नुहोस् है। यहाँ चाहिँ यी भाइ बहिनीहरू चाहिँ हिँड्ने एक्सर्साइज गर्ने गरिराखेका छन्। यति ठुल्ठुला पाइपबाट चाहिँ पानी लगेको छ हेर्नुहोस्। तल त्यो साँचो थुनेर त्यहाँबाट त्यो साँचो चाहिँ खोलिदिएछ, अनि त्यसपछि यहाँबाट चाहिँ ऊ लगाएको छ। ल बाबु यो च्यानल चाहिँ हेर है, यो युट्युब भ्लग च्यानल हो है। ल है, यो 577वटा भिडियो छन् है। एकदम है। ल बाबु है, सब्सक्राइब लाइक कमेन्ट। यो भ्लग च्यानल हो, एकदम रमाइलो छ। ल हेर्नुहोस् है, अब यहाँबाट यसरी, अब यसरी चाहिँ पाइप ठुल्ठुला पाइपबाट चाहिँ लगाएको छ हेर्नुहोस् है। अब ए यहाँ त एक्सर्साइजको लागि चाहिँ मान्छे आउनुहुन्छ होइन। यो हजुरलाई यो भ्लग च्यानललाई स्वागत छ है। यो भिजिटर तिलक सिलवाल युट्युब च्यानलले यो भ्लग च्यानल हो, एकदम हार्दिक चाहिँ स्वागत गरिराखेको छ है। है आज लाइक कमेन्ट सब्सक्राइब। ए ल ल भाइहरू केही कुरो छ तपाईँहरूको?
Welcome guys.
ल च्यानललाई कुरो गरौँ है भाइ। ल ल भाइहरू गाइज ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब तपाईँहरूलाई मैले स्टेप टु स्टेप चाहिँ देखाएर अब मैले अगाडि यो ओह्रालोमा ल्याइराखेको छु गाइज हेर्नुहोस् है, स्टेप टु स्टेप देखाएको छु कसरी चाहिँ विद्युत निस्कन्छ यहाँ पोखरामा चाहिँ पनि कसरी चाहिँ विद्युत निकाल्छन् भन्ने कुराहरू मैले देखाउँदैछु। ल हेर्नुहोस्, अब यहाँबाट देखाउँदा तपाईँहरू दङ पर्नुहुन्छ हेर्नुहोस्। ल हेर्नुहोस्, अब यस्तो चाहिँ छाँगो जस्तो पाइप चाहिँ यसरी चाहिँ लिएर गएर हो त्यो चाहिँ टिनले छाएको घरमा टर्बाइन छ हो, त्यो घरमा टर्बाइन छ हेर्नुहोस् है। त्यहाँ लगेर टर्बाइनमा लगेर यसले पानीले हान्छ, हानेपछि अनि त्यसपछि त्यहाँबाट चाहिँ विद्युत निकालेर अनि हो यो तारबाट चाहिँ लिएर आएको छ। त्यहाँबाट निस्केको चाहिँ विद्युत यो तारबाट निकालेको छ, ल्याएको छ हेर्नुहोस् है। ल हेर्नुहोस् है, अब यो अरू दृश्य हेर्नुहोस् त कति राम्रो छ, नेचुरल सिनहरू। अब फुर्से खोलो यहीँ देख्नु भएकै छ है। अब यो लामो झोलुङ्गे पुल पनि देख्नु भएकै छ है। अब यो तपाईँको अरूभन्दा पनि यो प्रक्रिया, यो विद्युत निकाल्ने प्रक्रिया चाहिँ अचम्म छ हेर्नुहोस्। त्यति माथिबाट लिएर आएर यहाँ झारेर यसरी चाहिँ विद्युत निकाल्ने। अब त्यो टर्बाइन अनि तलबाट ठ्याक्क त्यो टर्बाइनबाट चाहिँ क्रस भइसकेपछि यो फुर्से खोलामा गएर त्यो पानी, फेवातालको पानी फुर्से खोलामा गएर मिसियो छ गाइज है। अब मैले तपाईँहरूलाई त्यो पानी पनि त्यहाँबाट कसरी निस्क्यो छ भन्ने कुरो त्यो पनि चाहिँ मैले त्यहीँ लगेर म देखाउँछु तपाईँहरूलाई। गाइज ल हेर्नुहोस् त, यो दुईटा पाइपहरू माथिबाटै लिएर आएर ल हेर्नुहोस् है, यति ठाडो उकालो छ, यो सिँढी सिँढी लिस्नो भर्याङ जस्तो छ ल हेर्नु है। यो भर्याङ जस्तो चाहिँ उसबाट लिएर आएर यहाँ पावर हाउसमा चाहिँ तपाईँको चाहिँ लिएर गएको थियो पानी। अब त्यो चाहिँ तपाईँको ठ्याक्क टर्बाइनमा लगेर हाल्छ र है, अनि त्यसपछि अनि विद्युत निकालेर यो लाइनबाट लिएर जान्छ होइन।
अनि त्यसपछि ट्याक्क विद्युत निकालेर
ल साथीभाइ पनि आउनुभएको रहेछ। ल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है।
स्वागत छ ल।
है ल ल ल भिजिटर तिलक सिलवाल च्यानलले तपाईँहरूलाई चाहिँ स्वागत गर्दछ है भाइ है।
तिलक भिजिटर तिलक तिलक लाइक कमेन्ट सब्सक्राइब गरेर 1000 पुऱ्याइदिने।
भिजिटर तिलक सिलवाल है, सम्झनु है। ल अब यहाँ चाहिँ म तपाईँहरूलाई यो ठ्याक्कै यो ल हेर्नुहोस्, जलविद्युत केन्द्रको क्यानल फोरवे फुर्से खोला पावर हाउस पौडी खेल्न मनाही छ अरे। ल हेर्नुहोस् गाई, अब अन्यथा कुनै दुर्घटना भयो नेपाल विद्युत प्राधिकरण जिम्मेवार हुने छैन।
हो, यहाँ पढ्न पाइन्छ। यहाँ
यस्तो सूचना पनि अवज्ञा गरेर भाइहरू चाहिँ त्यहाँ पौडन जानुहुन्छ हेर्नु है। अब यस्तो खतरा ल हेर्नु, अब त्यहाँ टर्बाइनहरू त्यहाँ चलिराखेका छन् होइन, ऊ होइन।
चलेका छन्, मजाले चलेका छन्।
ल हेर्नुहोस्, ओ त्यहाँ ओ उता चाहिँ टर्बाइनहरू यसरी चाहिँ चलेका छन्।
यता झर्ना जाने, झर्ना यता झर्ना जाने, क्या मजा फैलायो झर्ना।
अब यता यो आडैमा ल हेर्नुहोस् त, अब यस्तो चाहिँ ल हेर्नुहोस्, यो मनमोहक चाहिँ झरनाहरू पनि यही पावर हाउसको आडमै देखिएका छन् गाइस। मेसिन पनि चलेको छ यहाँबाट ल हेर्नु, हो देख्नुभयो, मेसिन पनि छ ल हेर्नुहोस् है। अब त्यो टर्बाइन हान्छ त्यो पानीले, अनि त्यहाँबाट चाहिँ विद्युत चाहिँ निस्केर यो तारमा यसरी चाहिँ लगेको छ गाइज है। अब यस्तो ठाउँ चाहिँ रमणीय छ होइन, तर आउन जान चाहिँ यस्तो उकालो छ है,
यस्तो उकालो छ है।
पाइने गाह्रो गाह्रो छ पढाइ।
आउन जान चाहिँ गाह्रो छ होइन। हजुर, हजुर कहाँ पुगेर आउनु हो?
हामी यतै घुम्दै घुम्दै आयौँ, यही घुमेको हामी।
हजुर यही ठाउँबाट झर्नु हो?
यही यही यो फेरि ठड्ने हो।
ए गाह्रो भएको छैन
अहिले ठिकै छ, डेली गरियो भने ठिकै हुन्छ।
हो?
कहिले कहिले आयो भने अप्ठ्यारो, डेली हिँड्दा ठिक छ।
हजुर हजुर पनि आज फर्स्ट टाइम आउनुभएको?
होइन, म त पुरानो, सबैभन्दा पुरानो,
पुरानो हो? ए अनि हजुरलाई यो उकालो हिँड्दा कस्तो लागिरहेछ?
उहाँ त एकदम पुरानो फिट एन्ड फाइन।
एकदम राम्रो,
हजुर स्वास्थ्यलाई राम्रो?
स्वास्थ्यको लागि एकदम,
स्वास्थ्यलाई बेसी राम्रो।
ए अनि अरू
यो अन्डर 50लाई मात्र है।
मेरा युट्युब च्यानलका दर्शक महानुभावहरूलाई यो स्वास्थ्यको लागि केही सन्देश छ तपाईँहरूको?
स्वास्थ्यको लागि समयमा खानुहोस्, समयमा उठ्नुहोस्, एक्सर्साइज गर्नुहोस्।
हजुर गर्नु यो उकालो हिँड्ने कि नहिँड्ने?
यो उकालो हिँड्ने, मजाले हिँड्ने, हिँड्ने मजाले हिँड्ने।
हिँड्ने? ए अनि उमेर अनुसार हिँड्नु पर्ने होला नि?
जस उमेर अनुसार हिँड्न सक्ने मान्छे हिँड्नु पऱ्यो, सक्ने मान्छे हिँड्नु पऱ्यो, नसक्ने मान्छेको उपाय छैन।
हजुर सक्ने मान्छे हिँड्न पर्यो होइन? ठिक ठिक ठिक। ल हजुरहरूलाई धन्यवाद, भेटियो है।
कुरो त्यो। धन्यवाद।
अब च्यानल हेरेर चाहिँ अब च्यानललाई प्रमोट गरिदिनु होला है।
हवस्, धन्यवाद।
गाइड हेर्नुहोस् यताबाट अब यो टर्बाइनहरू त्यहाँ चाहिँ चलिराखेका छन् गाइज है। यो विद्युत गृह हो, यो फेवा पावर हाउसको फेवा जलविद्युत केन्द्र भन्छ, त्यसको चाहिँ विद्युत गृह हो गाइज है। ल हेर्नुहोस् यो टर्बाइनहरू चलिराखेका छन् है। त्यहाँ पानीले हानेर तपाईँको चाहिँ त्यो फलामका चाहिँ ती खम्बाहरू भनौँ न टर्बाइनलाई चल्छ, त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी चार्ज हुन्छ, चार्ज भएपछि त्यो तारमा चाहिँ तपाईँको लिएर गएर चाहिँ जोडिन्छ। त्यहाँ मेसिन हुन्छ चार्ज गर्ने है। अनि त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको त्यो इलेक्ट्रिसिटी चाहिँ को चाहिँ साँचोहरू हुन्छ, त्यहाँ मेसिन हुन्छ, कम्प्युटरहरू हुन्छ, सबै त्यहाँ व्यवस्था हुन्छ, कति भोल्टको आयो के आयो भनेर। अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँको त्यहाँबाट प्रोडक्सन भइसकेपछि तारमा चाहिँ जान्छ गाइज है। अब यो टर्बाइन भन्छन् यसलाई, त्यो घुमेको घुमै गरेको छ त्यहाँ, तल पानीले हानेको छ अनि त्यो टर्बाइन घुमेर त्यहाँबाट विद्युत निकालेको छ गाइज। ल हेर्नुहोस् अब माथि त्यो फेवातालमा ड्यामबाट आएको पानी अब यहाँ चाहिँ यसरी चाहिँ लास्टमा यो टर्बाइनबाट चाहिँ तपाईँको बाहिर पास भएर टर्बाइन हानेर चाहिँ बिजुली निकालेको छ, बिजुली निकालेर चाहिँ तारबाट चाहिँ माथि लगेको छ है। अब त्यत्रो पानी उहाँ चाहिँ फेवातालको पानी अब यहाँ आएर चाहिँ तपाईँको अब यो पानी गएर कहाँ मिसिन्छ त भन्दाखेरि फुर्से खोलामा मिसिन्छ। अब यहीँ यस्ता चाहिँ सुन्दर चाहिँ झरनाहरू पनि यहीँ छन् यो पावर हाउसनेर है। ल हेर्नुहोस् त अब यो पावर हाउसमा अब यसरी चाहिँ विद्युत निकाल्ने प्रक्रिया पूर्ण रूपमा यसरी चाहिँ हुन्छ। मैले तपाईँहरूलाई यो स्टार्टिङदेखि त्यो पानीको बाँध जुन फेवातालको चाहिँ पानीको बाँध बनाएर सुरुबाट ल्याउने क्रमदेखि यो अन्तिमसम्म टर्बाइन चलेर फेरि त्यहाँबाट आउट आउटलेट भएको अवस्थासम्म मैले तपाईँहरूलाई यो भ्लग चाहिँ बनाएर चाहिँ देखाएको छु। तपाईँहरूलाई चाहिँ जानकारी भएको होला कसरी चाहिँ फेवाको पावर हाउसको चाहिँ पानीबाट कसरी विद्युत निकाल्दो रहेछ, कहाँ गएर निकाल्दो रहेछ, कुन ठाउँ रहेछ भन्ने कुराहरू तपाईँहरूलाई जिज्ञासा भएको होला है। मेसिनहरू कहाँ छन्, कसरी फिट गरेको होला भन्ने कुराहरू मैले टर्बाइन पनि त देखाएँ होइन। तपाईँहरूलाई अब आजको यो भ्लग चाहिँ मैले यति नै तपाईँहरूलाई। गाइज, मैले सम्पूर्ण प्रोसेसहरू बताएँ। फेवातालबाट पानी लिएर आएर यो फेवा पावर हाउसको चाहिँ पावर हाउसबाट टर्बाइनहरू चलाएर विद्युत निकालेको र विद्युत निकालेपछि त्यो पानी फुर्से खोलामा जाँदासम्मको चाहिँ यो भ्लग बनाएको छु। यो च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला र आगामी दिनमा पनि मैले तपाईँहरूलाई अझै नयाँ नयाँ भ्लगहरू, रमाइला रमाइला भ्लगहरू लिएर आउनेछु भन्दै आज बिदा हुन्छु। धन्यवाद।